सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकतर्फ लागौं। राजदूतमा राजनीति नाजुक कूटनीति शीर्षकमा पहिलो खबर छापिएको छ। भारत र अमेरिका लगायतका विभिन्न 11 मुलुकका राजदूतलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने सरकारको निर्णयलाई कूटनीतिक वृत्तले आलोचना गरेको छ। अझ फिर्ता बोलाइएका राजदूतलाई साथमा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उपस्थित हुँदैछन्। अन्यलमा राजदूत शंकर प्रसाद शर्मा राजदूत भारतका भन्नुहुन्छ, राजदूत फिर्ता गर्ने सरकारको राजनीतिक निर्णय होला, तर प्रधानमन्त्रीकै भ्रमणको पूर्व सन्ध्यामा फिर्ता बोलाउँदा देशको छविमा नकारात्मक असर पर्छ। यद्यपि राजदूतको हैसियतमा भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुन्छु। यस्तै पूर्व राजदूत लोकराज बराल भन्नुहुन्छ, राजदूत फिर्ता बोलाउने विषयमा सहमति थिएन भने अथवा मन्त्रालयले भने अनुसार निर्णय भएको छैन भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ उक्त पदमा बसिरहन हुन्न, राजीनामा दिनुपर्छ। यस्तै पोर्चुगलका लागि नियुक्त राजदूत सनिल नेपाल भन्नुहुन्छ, सरकारले राजदूत नियुक्त गर्यो, हिँड्ने बेलैमा गठबन्धन परिवर्तन भयो, त्यसैले जान पाएको थिइनँ। सरकारले फिर्ता बोलाउने निर्णय गरेपछि मैले विरोध गर्न मिलेन। यसले कूटनीतिक क्षेत्रमा पक्कै पनि राम्रो सन्देश गएको छैन। उहाँ भने जान नपाउँदै फिर्ता हुनुभएको हो। कहिले बन्छ भरतपुरको क्रिकेट रंगशाला शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको भरतपुर स्थित गौतम बुद्ध क्रिकेट रंगशालाको काम 33 महिना यता ठप्प छ। निर्माणलाई तीव्रता दिन गत वर्ष कार्तिक 23मा मन्त्री परिषदको बैठकले रंगशालालाई गौरवको आयोजना घोषणा गरे पनि हालसम्म काम अघि बढ्न सकेको छैन। निर्माण सुरु गरेको धर्म सुन्तली फाउन्डेसनले 2078 असोजमा काम रोके यता थप प्रगति हुन सकेको छैन। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेर्नतर्फ लागौं। बागमतीका 9 जिल्लामा 1 अर्ब 6 करोडका 12 शीत भण्डार अलपत्र शीर्षकमा पहिलो खबर छापिएको छ। किसानले उत्पादन गरेका मौसमी तरकारी र फलफूलले लागत मूल्य समेत नपाएर खेर फाल्नुपर्ने अवस्थाको अन्त्यका लागि बागमती प्रदेश सरकारले स्थानीय तह, स्थानीय सहकारी र निजी क्षेत्रको साझेदारीमा प्रदेशका विभिन्न जिल्लामा 6 वर्षदेखि निर्माण थालेको 1 अर्ब 6 करोडका 12 शीत भण्डार बेवारिसे बनेका छन्। 6 शीत भण्डार सम्पन्न भएर पनि प्रयोगविहीन छन्, 4 अधुरै छन् भने 2 ठाउँमा निर्माण नै सुरु भएको छैन। आज शपथ लिँदै मोदी, शपथमा 5 छिमेकी र 2 मित्र मुलुकलाई निम्ता, प्रधानमन्त्री प्रचण्ड जाँदै शीर्षकमा अर्को खबर छापिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि आज आइतबार साँझ राष्ट्रपति भवनमा शपथ लिँदैछन्। नेपाल सहित 5 छिमेकी तथा मोरिसस र सेसेल्सबाट उच्च स्तरीय प्रतिनिधि मण्डल मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुँदैछन्। मोदीको शपथ ग्रहणमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आज त्यसतर्फ जाँदैछन्। सैन्य हिरासतका नेपाली छाड्न युक्रेन तयार, द्विपक्षीय सम्झौताको प्रस्ताव शीर्षकमा अर्को खबर छ। आफ्नो सैन्य हिरासतमा रहेका नेपाली छाड्न युक्रेनले नेपालसँग दीर्घकालीन कानुनी सम्झौता गर्नुपर्ने प्रस्ताव राखेको छ। नेपाली नागरिक छाड्न युक्रेनी प्रस्ताव आएको छ। शंकर प्रसाद शर्मा भारतका लागि नेपाली राजदूत भन्नुहुन्छ। यस्तै युक्रेनी सैन्य हिरासतमा 6 नेपाली रहेका छन्। नयाँ पत्रिकापछि अब हामी हिमालय टाइम्सतर्फ लागौं। सत्ता समीकरणमा माधव नेपालको अर्थपूर्ण असन्तुष्टि शीर्षकमा खबर छापिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ता सहयात्री दलहरूसँग सुरुवातदेखि नै असन्तुष्टि हुनुहुन्छ। कम्युनिस्ट पार्टीकै बाहुल्यता रहेको सत्ता समीकरणमा अध्यक्ष नेपालको सहयात्रीकै चर्को विरोध गरिरहनु भएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री सहित प्रदेश र संघ सरकारमा सामेल अध्यक्ष नेपालको विरोध भने अर्थपूर्ण रहेको छ। उहाँ नेतृत्वको एकीकृत समाजवादीको संसदमा 10 सिट मात्रै रहेको छ, तर नेपालको आक्रोश भने अनौठो रहेको छ। पार्टीभित्रै झलनाथको चुनौती उपशीर्षकमा अर्को खबर छ। सत्ता समीकरणमा चर्को असन्तुष्टि जनाइरहनुभएका अध्यक्ष माधव नेपाल पार्टीभित्रै भने कमजोर बन्दै जानुभएको छ। यस्तै एमालेसँग तत्काल एकताको सम्भावना देखिएन माधव नेपालको भनाई अर्को खबर छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। यता अहिले हामी कसैसँग एकता गर्न स्थितिमा छैनौं, झलनाथ खनालको भनाइरहेको छ। एमाले बचाउन संसद विघटन ओलीको भनाइरहेको छ।
यस्तै विपक्षी दल कांग्रेसको नेतृत्वमा वैकल्पिक गठबन्धन बनाउने प्रयासमा ब्रेक शीर्षकमा पनि खबर छापिएको छ। गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको साझेदारी तोड्दै नेकपा एमालेसँग गठबन्धन गरेपछि विपक्षी कित्तामा पुगेको कांग्रेसले वैकल्पिक गठबन्धनको प्रस्ताव गरेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई त प्रधानमन्त्रीको प्रस्ताव नै गर्नुभएको थियो, तर त्यो तत्काल सम्भव नभएपछि पनि कांग्रेसले वैकल्पिक गठबन्धनको प्रयासलाई निरन्तरता दियो। त्यसपछि सत्तारूढ गठबन्धनका दुई दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई समेटेर गठबन्धनको प्रयास भयो। अनौपचारिक रूपले छलफल चलिरहँदा जसपा नेपाल नै विभाजन हुन पुग्यो। अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी जसपा गठन भयो। त्यसपछि वैकल्पिक गठबन्धन बनाउने प्रयासमा ब्रेक लागेको हो। ऐतिहासिक तेस्रो कार्यकालको लागि शपथ लिँदै मोदी, प्रधानमन्त्री प्रचण्ड आज नयाँ दिल्ली जाँदै शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्रीको विशेषाधिकारमा संवैधानिक परिषद शीर्षकमा खबर छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा प्रधानमन्त्रीकै विशेषाधिकार हुने गरी संसदको समितिले निर्णय गरेपछि प्रधानमन्त्रीको भूमिकालाई लिएर प्रश्न उब्जिएको छ। यस्तै भीमार्जुन आचार्य भन्नुहुन्छ, प्रधानमन्त्रीलाई विशेषाधिकार दिँदा परिषद अनिर्णयको बन्दी बन्न सक्छ। यस्तै डाक्टर शर्मा भन्नुहुन्छ, संसदीय प्रणालीमा अन्तिम जिम्मेवारी प्रधानमन्त्रीकै हो। दुर्गमको पीडा, हावाहुरी र चुहिने छानामुनि पढ्छन् विद्यार्थी शीर्षकमा अर्को खबर छापिएको छ। उप्किएका भित्ता, जीर्ण बनेका झ्याल ढोका, मक्किएका काठले छाएको छानो, घामपानी र हावाहुरी राम्ररी नछेक्ने टहरो हेर्दै दयनीय रहेको भवनमा ओत लागेर पढ्छन् निशेल ढोडका बालबालिका। यो बागलुङको खबर हो। यस्तै अन्नपूर्ण पोस्टतर्फ लागौं। कर्णालीमा कृषि अनुदानको चरम दुरुपयोग, वर्षैपछि प्रश्नै प्रश्न शीर्षकमा खबर स्टोरी छापिएको छ। कर्णाली प्रदेश सरकारले कृषि तथा पशुपक्षी क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न वर्षेनी अनुदान वितरण गर्दै आएको छ। सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, मन्त्रालय मातहतका निकाय र स्थानीय तह मार्फत वर्षेनी विभिन्न शीर्षकमा अनुदानका कार्यक्रम सञ्चालनमा छन्। प्रधानमन्त्रीले मोदीसँग भेटवार्ता पनि गर्ने शीर्षकमा अर्को खबर छ। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्दैछन्, जसमा सहभागी हुन नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि जाने तयारी रहेको छ भने आजै उहाँहरूबीच भेटवार्ता हुने पनि कार्यसूची रहेको छ। यस्तै मुगुका 18 बस्तीमा पानीको हाहाकार शीर्षकमा अर्को खबर छ। मुगु जिल्लाको उत्तरी भेगमा पर्ने सोरु गाउँपालिकाको 4 वडाका 18 बस्तीका बासिन्दा लामो समयदेखि पानीको हाहाकारमा बाँच्न बाध्य छन्। सोरु गाउँपालिका 1, 2, 3 र 6 नम्बर वडाका 18 बस्तीमा गाउँघर नजिकका मूल सुकेका र सरकारी संयन्त्रबाट दीर्घकालीन पानीका योजनाहरू प्राथमिकतामा नपरेपछि लामो समयदेखि खानेपानीको हाहाकार भोग्नु परेको हो। अन्नपूर्ण पोस्टपछि अब नागरिक दैनिकतर्फ लाग्छौँ। 36 अर्ब अनुदान, 1 खर्बको आयात शीर्षकमा खबर छ। अधिकांश कृषिजन्य वस्तु विदेशबाट आयात भइरहेको अवस्थामा स्वदेशमै उत्पादन बढाउन सरकारले वर्षेनी अनुदान रकम थप्दै गए पनि उत्पादन भने बढ्न सकेको छैन। तरकारी, खाद्यान्न, फलफूल लगायतमा आत्मनिर्भर बन्ने योजना अनुरूप सरकारले किसानलाई वार्षिक अरबौं रुपैयाँ अनुदान स्वरूप भने दिँदै आएको छ। यो बर्खामा धेरै वर्षा हुने शीर्षकमा अर्को खबर छ। मौसमविदले यो वर्ष बर्खायाममा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेका छन्। कर्णाली तर्न तुइनकै भर शीर्षकमा अर्को खबर छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमा नेपाललाई तुइन मुक्त बनाउने घोषणा गरे। उनले झोलुङ्गे पुल मार्फत तुइन विस्थापन गरी नागरिकलाई सेवा दिन सरोकारवाला निकायलाई निर्देशन दिँदै यस्तो घोषणा गरेका थिए। तर घोषणाको 9 वर्ष बितिसक्दा पनि हुम्लाका 3वटा पालिकाका नागरिकको तुइनबाटै कर्णाली नदी वारपार गर्नुपर्ने बाध्यता अझै हटेको छैन। नागरिक दैनिकपछि गोरखापत्रतर्फ लाग्छौं। राष्ट्रिय परिचय पत्र थप सेवासँग जोडिने शीर्षकमा खबर छ। राष्ट्रिय परिचय पत्रलाई राज्यद्वारा प्रदान गरिने थप सेवा प्रणालीसँग जोड्न लागि छ। आगामी आर्थिक वर्ष 2081-82 देखि राज्यद्वारा प्रदान गरिने सामाजिक सुरक्षा भत्ता पाउन, सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्न, बैंक खाता खोल्न, स्वास्थ्य बीमा खोल्न, स्थायी खाता नम्बर लिन, जग्गा जमिनको खरिद बिक्री लगायतका विभिन्न कामका लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रको प्रतिनिधि वा परिचय पत्र संख्या नम्बर पेश गर्नुपर्ने भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। अहिले राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तेस्रो ठूलो सब स्टेशन तयार शीर्षकमा अर्को खबर छ। पूर्व इनरुवादेखि पश्चिम नवलपरासीसम्म प्रत्यक्ष र समग्र पूर्व पश्चिम विद्युत वितरणमै अप्रत्यक्ष गुणस्तर सुधार गर्ने देशकै ठूलो तेस्रो सब स्टेशन निर्माण भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी हेटौडा सब स्टेशन निर्माण सम्पन्न भएर चार्ज गरिएको हो। भेटियो गुराँसको दुर्लभ प्रजाति शीर्षकमा अर्को खबर छापिएको छ। उत्तरी मकवानपुरको दामनमा दुर्लभ सूचीमा रहेको गुराँसको प्रजाति सिमाल भेटिएको छ। निगरानीपछि बढ्यो पशुपतिको भेटी, एकै दिनमा 7 लाख संकलन शीर्षकमा अर्को खबर छ। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीले चढाएको भेटी चोरीमा संलग्न रहेको अभियोगमा 5 अभियुक्त पक्राउ परेपछि 2 महिना यताकै सर्वाधिक भेटी संकलन भएको छ। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संरक्षणमा भेटी चोरीमा संलग्न कोषका नायब सुब्बा सहित कर्मचारी पक्राउ परेपछि कोषमा जम्मा हुने भेटी बढेको हो। कोषका सदस्य सचिव डाक्टर मिन कुमार थापाका अनुसार भेटी चोरीको गिरोहलाई प्रहरीमा बुझाइएपछि र सीसीटीभी मार्फत निगरानी बढाउँदा यस वर्षको सर्वाधिक सहित ज्येष्ठ 1 देखि यही 22 गतेसम्ममै 1,05,09,167 रुपियाँ भेटी संकलन भएको छ। गोरखापत्रपछि मध्याह्न दैनिक तर्फ लागौं। मन बाँच्दै माधव शीर्षकमा खबर छापिएको छ। नेपाली कंग्रेससँगको सत्ता गठबन्धन बदल्दा आफूसँग पर्याप्त छलफल नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मन दुखाएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल युटर्न भएका छन्। विभिन्न प्रदेशमा सम्मानजनक सहभागिता, सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व जस्ता विषय प्रचण्डकै कारण प्राप्त भएको भन्दै अध्यक्ष नेपालले पार्टी बैठकमा प्रचण्डको प्रशंसा पनि गरेका छन्। प्रदेश सरकारबारे सत्ता गठबन्धनमा सकस, मधेसमा कुरा मिल्यो, सुदूरपश्चिममा बाँकी शीर्षकमा अर्को खबर छ। सुदूरपश्चिम प्रदेश सरकार 52 दिनसम्म विस्तार हुन सकेको छैन। सत्ता गठबन्धनमा आबद्ध नेकपा एमाले र माओवादी केन्द्रले मन्त्री नपठाउँदा एकीकृत समाजवादीले नेतृत्व गरेको सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन नसकेको हो। किसानले पाएनन् दुधको भुक्तानी शीर्षकमा अर्को खबर छ। किसानको दुधको बक्यौता झण्डै 4 अर्ब रकम रहेको र यो रकम तुरुन्त भुक्तानी गर्न माग गर्दै दुग्ध उत्पादक किसानले कृषि तथा पशुपक्षी मन्त्री ज्वाला कुमारी शाहलाई ज्ञापन पत्र नै बुझाएका छन्। यस्तै मध्याह्न राष्ट्रिय दैनिकले वैदेशिक रोजगार विशेषमा म्यानपावर पनि उल्टै ठगिन्छन् कामदारबाट शीर्षकमा खबर छापेको छ।